र भाइरल भएका कृष्ण घतानी उनको चाहिँ ताप्लेजुङमा सर्पको टोकाइबाट मृत्यु भएको थियो र यति बेला उनको चेली, उनले उतार्दै गरेको चेली साथमा छन् भने भाइरल कृष्ण घतानीको चाहिँ आत्मा यति बेला काल झाँक्रीको शरीरमा प्रवेश गरेको छ।
निवासै हराएर म त नि हो आफ्नै निवासैमा गएँ तेरो।
ल परेको छोरा।
अब मेरो चेली म कृष्ण घतानीको आवाजले सुनाइ।
ल परेको छोरा, अब त्यसलाई।
सात जन्म सात पारी सात डाँडा सात ए हामी त हिँडाउँदै डुलाउँदै जान्छु। अबदेखिको चेलाको अवतार दिन स्वामी बाबु, तेरो यी चेलीलाई बखान गरेर कुनै पनि पाखा र नाङ्गो अवस्थामा पुगेर जान्छु।
दाजु अलिक बिस्तारै चलाउनु।
हेर अमृत्यु कार्य भएर गए। त्यतिखेर पनि म मोरङको अवस्था बेलबारीमा हुँदा पनि अवस्था मेरो कुनै घटनाको अवस्थामा पर्दै गएँ बाबु। मेरो मठ मन्दिर पनि अहिलेसम्म लत्तभङ्ग भएर गएको छ। मेरो चेला बलालाई दुःखै दुःख छ, कष्टै कष्ट छ है बाबु।
ल परेको छोरा, त्यसलाई कसो गरेको?
चेली
देवी सिंह बाहिनी सिंह सेती देवी माता दाहिने हातमा त्रिशूल लिँदै शङ्ख बजाउँदै मयूर पङ्ख हाँक्दै साथै बहिनी
ए
गुरु अहिले के भएको यो खास कृष्ण घतानीको आत्मा?
कृष्ण घतानीको आत्मा सबै कृष्ण
कृष्ण घतानीको आत्मा बोलेको।
दुई दिन सिकाइ सघाइ गरेको थियो नि त।
कृष्ण आत्मा घरमा अनि माताले पनि कृष्ण घतानी बोलेर मेरो बालबच्चा किन बिजोग भयो भने।
अनि जोखाना यहाँ झिलझिलेमा आएर एकखेप जोखाना हेरीमा आएको थियो, उसले पत्याएन, त्यति मर्ने बेला सम्झेछ उसले।
ए भनेपछि हाम्रो यता माता सिंहदेवी माताले चाहिँ कृष्ण घतानीको जोखाना हेरेको।
जोखाना उसको हेरेको बान आउँछ यसरी भन्दा उसले पत्याएन, त्यतिखेर
ए माताले त्यतिखेर भन्नुभएको थियो।
ऊ त पानी दिनु त।
भनिदिएको थियो। अनि त्यो बान आएको मेरो चेलीले भनेको पुगो, मैले खेलाची गरेँ भनेर उसले सम्झेको, अनि आत्मामा आएर बग्यो।
ए
आएको थियो झिलझिलेमा आएर एक रात पुरै गाँठो गट्ठासँग आएको थियो।
अह
गुरु अनि कृष्ण घतानीको आत्मा अहिले भड्किराखेको हो, उहाँ पार नपाएको हो?
अहिले भन त उसले मेरो बाउ आएर मेरो बिजोग मेरो चोला उठाऊ भन।
यो कस्तो रहेछ भने नि,
आजु आजु
अब त्योभन्दा पहिला चाहिँ अब कृष्ण घतानीबाट चाहिँ अलिकति त्योभन्दा पहिला अब बेलबारी कुन ठाउँ भन्ने ठाउँमा चाहिँ अब उहाँको लागि चाहिँ अब मरेको मान्छे मैले अघि पनि भने नि तपाईँको होइन, गाउँघरमा या कोही अकालमा मर्छ, लडी मर्ने, झुन्डी मर्ने, अकालमा मर्ने, वायु भन्छ क्या त्यसलाई, सिंह वायु भन्छ है, जलवायु
हजुर
काने काने
भन्छ। त्यसैले चाहिँ अकालमा जानेहरूलाई चाहिँ सबैको त्यसलाई चाहिँ वायु भन्छ। यी वायुहरूले चाहिँ सबैलाई पिराएको हुन्छन् है। र अलिकति उहाँको चाहिँ कुनै पनि रोगको छण गरेर नराखेको कारणले चाहिँ कृष्ण घतानीका आत्मा चढेका हुन् है।
कृष्ण घतानीको आत्मा अहिले
अहिले
भड्किरहेछ।
बसेको
चढेका हुन्। र त्यसैले अब यसलाई चाहिँ अलिकति आत्मा अपितृ भन्छ होइन, यसलाई चाहिँ अलिकति दसैँ हो, दसैँमा ठ्याक्कै बितेको।
फेरि ठ्याक्कै दसैँमै बित्नु भएको थियो पोहोर होइन, यसपालि दसैँ नै भयो अहिले एक वर्ष।
तर दसैँमा चाहिँ अब त्यो ऊ अब उसको आत्मालाई हामीले कुनै भगाउन सकिन्छ, कुनै ठुलो कुरो होइन होइन। र अब चाहिँ त्यस्तै त्यस्तै आत्माहरूले गरेर पनि मान्छेलाई अलिकति
अब कृष्ण घतानीको आत्मालाई चाहिँ के गरेर पार तराउनु पर्ने हो के हो त?
अब यो त कृष्ण घतानीको आत्मालाई त अब जस्तो अब उसको मठ मन्दिर छ, मठ मन्दिरमा अहिले अब होइन, अब उसको श्रीमती छोराछोरीहरूलाई अब आत्मा अब माया छ। अब कति प्रायः जस्तो अब बुढामुलो पछि त अब होइन उनीहरू त विद्रोही भयो नि त होइन, असम्भव भयो बिचरा, उसको माया त छ नि, छोराछोरीको माया छ, बुढीको माया छ, त्यस्तै त्यस्तै मायामा अलिकति डोल्याएर हिँडिरहेछ भनौँ न।
हजुर।
यी आत्मालाई चाहिँ उहीँ गएर नै सम्हालेर राख्नुपर्ने हुन्छ।
होइन, धेरै बुढै भएर मरेको भए अब त्यस्तो खासै हुने थिएन।
हुन्थ्यो, तर बुढो भएर मरेको होइनन्।
यो भने भर्खरको उमेरमा मरेको, त्यो भएकोले अलिकति आत्मा भड्किरहेको छ।
कि अब तपाईँ गएर उहाँ ताप्लेजुङै गएर त्यो गरिदिनु पर्ने हो कि के हो?
त्यो चाहिँ उहीँ ताप्लेजुङमै गएर नै त्यो आत्मालाई चाहिँ ठ्याक्कैसँगले गरिदिनु पर्ने हुन्छ।
हामी यता मातासँग जोडिन चाहन्छौँ। माता नमस्ते।
नमस्ते भन्नु नि।
नमस्ते।
हजुरले चाहिँ कृष्ण घतानी गुरुको चाहिँ जोखाना हेर्नु भएको थियो?
हजुर,
तपाईँले जोखाना हेर्दाखेरि गुरु तपाईँलाई चाहिँ सर्पले टोक्न सक्छ, याद गर्नुहोस् भन्नुभएको थियो।
यस्तो भएको थियो, वहाँनिर आउनुभएको थियो गुरु होइन, अनि त्यसरी राख्नुभयो रातभरि।
हजुर
अनि त्यसपछि मेरो जोखाना हेरिदिनु पऱ्यो चेली भन्नुभयो।
हजुर।
अनि त्यसो भन्दाखेरि अनि मैले भनेँ, अनि यस्तो यस्तो भएको छ भन्दाखेरि हो हो भन्नुभयो क्या सबै। यतापट्टि ढोकामा यसरी लगाएको छ भन्दा पनि हो भन्नुभयो, यतापट्टि प्रेत खेल्छ भन्दा पनि हो भन्नुभयो, यतापट्टि देवीथान छ भन्दा पनि हो भन्नुभयो होइन। अनि पछाडि अनि मेरो म बाँच्छु कि मर्छु कतिको बान आउँछ भन्नुभयो। अनि गुरु तपाईँलाई ग्रह दशा कस्तो छ भनेर भन्नुभयो। अनि मैले असोज महिनामा अलिक खत्रै छ है गुरु हजुरको भन्दै भनेको थिएँ। अनि त्यति हो।
ए जस तपाईँले चाहिँ गुरु मान्दै गरेको गुरुकै जोखाना हेर्दाखेरि तपाईँले सावधान चाहिँ दिइसक्नु भएको थियो।
हेर्नु लाग्नु भएको थियो नि त। हजुर,
के छ त अहिले भर्खर तपाईँको शरीरमा चाहिँ कृष्ण घतानी गुरुको आत्मा प्रवेश गरेको थियो, हजुरलाई केही याद छ कि छैन?
मलाई त थाहा छैन।
थाहा छैन है हजुरलाई?
अब यस्तो हुन्छ क्या, केही तपाईँको अब प्रवेश।